This program sponsored by PWP Norvic International Hospital, Kathmandu, Thapathali.
मैले के भयो तँलाई, किन यति बेलुका बिहान खन्दा आइस भनेर कोदालो सर राखेर बढी आज अचम्म भयो मलाई भनेको थिएँ क्या। के भयो भनेर, हिजो केटी हेर्न गएको, झ्याप्पै मन परिहाल्यो, अनि राति सुतेको निद्रै पो लागेन मलाई। त्यो जेठी बुहारी पछि आएको हो, जेठी बुहारी भए पनि ऊ चाहिँ झुकी, त्यति बेला कान्छो पनि आएको होइन। अनि के अरे ढोकाबाट सट्ट निक्लिन्छ, उसले खोज्दै रहेछ बुहारीले, अनि चाहिँ कान्छो चाहिँ कता निक्लियो क्या। ल मैले पनि सुनेँ हो यहाँ पुरो कहाँ थियो क्या, ल हेर मान्छे कहाँ हर भनेको त भनेर झन्डै अङ्ला भन्दै गएर ए भाइ पो रहेछ।
कथा उही व्यथा उही, उमेर पुगेपछि सबैले आआफ्नो भाग्य आजमाउने प्रयास गर्ने। झन् त्यसमाथि गोर्खालीहरूको त कुरै छुट्टै। छोरा जन्मिए लाहुरे भएस्, छोरी जन्मिए लाहुरेसँग बिहे भएस्। आजको यो श्रृङ्खला तिनै लाहुरे समुदायको कथा हो। म हुँ अर्चना शर्मा।
कथा उही व्यथा उही, उमेर पुगेपछि सबैले आफ्नो भाग्य आजमाउन प्रयास गर्छन्। झन् त्यसमाथि गोर्खाली समुदायको त कुरा छुट्टै। छोरा जन्मिए लाहुरे भएस्, छोरी जन्मिए लाहुरेसँग विवाह भएस्। लाहुरे आयो गाउँमा घन्काउँदै रेडियो, साइली र माइलीको रोदी, छिमेकीको ताँती, लाहुरेको रवाफ, टलक्क टल्कने चस्मा, डम डम आवाज आउने बुट अनि गाउँका सोल्टिनीहरूको आकर्षण। यो एउटा छुट्टै शान थियो लाहुरेको, जसले म जस्ता युवाहरूलाई आकर्षण गर्थे। कहिलेकाहीँ गाउँमा चर्चा परिचर्चा हुन्थ्यो, होइन होला, सधैँ नै चर्चा परिचर्चा भइरहन्थ्यो लाहुरेको। गाउँभरि होडबाजी, लाहुरे आएपछि छोरी दिनेको। यस्तो हुन्थ्यो, लाहुरे हुन नसके बाँच्नु नै बेकार छ। म पनि यो आकर्षणबाट अछुतो रहन सकिनँ। आमा बाबाले नचाहँदा नचाहँदै लाहुरमा भर्ती भएँ। पहिलो छुट्टी अरू लाहुरेहरू जस्तै म पनि 3 वर्षमा आएँ। गाउँघरमा विवाहको लागि निकै होडबाजी चलिसकेको रहेछ। खासै विवाह गरिहालौँ जस्तो लागेको थिएन, तर म पनि अधिकांश लाहुरेहरू जस्तै बच्न सकिनँ। 3 वर्षमा पहिलो छुट्टी आउँदा विवाह भयो। आमा बाबुले, बाले भन्दा पनि आमाले लाहुरे नभइदिए हुन्थ्यो, भए पनि अलि उमेर पाको भएर लाहुरे भइदिए हुन्थ्यो। तर पनि मलाई भने लाहुरेहरूको आकर्षणले निकै तानेको थियो। त्यसैले बाबु आमाको इच्छा विपरीत बाबाको पैसा चोरेर भए पनि लाहुरे हुन गएँ। गाउँठाउँको कुरा, अरूलाई लाहुरेलाई जस्तै मलाई पनि छोरी दिन आउनेको घुइँचो रहेछ। म छुट्टी आउनु पहिले नै बाबा आमाले यिनलाई रोजेका रहेछन्। पानी खाने बहानाले यिनलाई हेर्न गइयो। कुरा मिल्यो, विवाह भयो। हाम्रो एक छोरी, 2 जुम्ल्याहा छोरा र नाति नातिनाहरू सबैजना विदेशमा नै बस्छन्।
आमा बाबुहरू यस्तो पनि हुन्थ्यो, अरूको छोराहरू लाहुरे भए पनि मेरो त नजाओस् भन्नेहरू पनि थियो। एकदमै भनौँ न आफ्नो बच्चाहरूलाई ज्यादै माया गर्ने त्यस्तोहरू पनि हुँदो रहेछन् कोही कोही आमाहरू। तर मेरो केसमा चाहिँ म अलि कलिलै पनि थिएँ होइन। अनि मेरो आमाको कुरा चाहिँ होइन, गए पनि अलिक ठुलो भएर होइन, अलिकति छिप्पिएर जाँदाखेरि हुन्छ नि, अहिले किन जानु पर्यो भन्ने कुरा चाहिँ आमाले गर्नुहुन्थ्यो। त्यही भएर पनि म चाहिँ भागेर निक्लिएको हो खासमा चाहिँ लाहुरे के अरे बाटो खर्च चोरेर अनि भागेर निक्लिएको। अब के गर्ने, लाहुरे हुन बाहेक अर्को उपाधि छैन। कि चाहिँ अब घरमै खनजोत गरेर बस्नु पऱ्यो कि होइन भने त अब लाहुरे हुन जानु पऱ्यो, किनभने गाउँमा अब एक प्रकारको अब चलन नै अब 15-16 वर्ष पुगेपछि लाहुर जाने लाहुरी हुने भन्ने अब चलन थियो। त्यही सिलसिलामा आफू पनि भनौँ न 16-17 वर्ष भएपछि त लाहुरी हुने नै हिसाबले नै तम्सियो आफू पनि। लगभग म त 15 वर्षमा पनि लाहुरी हुन गएकै हो। तर त्यति बेला चाहिँ अब फेरि फालिदियो होइन, विभिन्न कारण त्यहाँ 16-17 वर्षमा त लाहुरे भएर गइयो। अब है, अब गाउँमा चाहिँ त्यति बेला त्यो चलन कस्तो थियो भने के अरे जसको जन उसको धन अब भन्ने चलन थियो होइन। जसको घरमा चाहिँ थुप्रै काम गर्ने मान्छेहरू छ, उसले चाहिँ अब खेतीपाती राम्रो गर्न सक्ने भयो होइन। त्यसपछि चाहिँ अन्न उत्पादन हुन्छ, अनि त्यसपछि त्यो अन्न आफूले खाएर उब्रिएको होइन, अब सिक्री बिक्री गरेर चाहिँ अलिअलि भनौँ न क्यास आर्जन गर्ने, अब क्यास के अरे जम्मा गर्ने चलन नै त्यो थियो होइन। त्यसले गर्दाखेरि पनि अब छोराहरू 12-15 वर्ष भएपछि त लगभग होइन ल बिहा गर्नुपर्छ भन्ने अब जमाना त्यस्तो थियो के अरे। तर मेरो केसमा चाहिँ म 17 वर्षमा भर्ती भएँ, अनि 3 वर्ष पुरा जागिर खाएर आउँदाखेरि 20 वर्षको थिएँ। अनि अब बाआमाबाट त्यही त हो, बिहा गर्नुपर्छ भन्ने अब ताकेता भयो। मेरो चाहिँ त्यति बेला नै अब बिहा किन गर्ने अहिले नै भन्ने पनि थियो, मत थियो मेरो। त्यो पनि लगभग बिहा गर्नै पर्ने जस्तो बाध्यतामा अब कर्नर पारे भनौँ न। बा आमा मेरो के अरे हजुरबुवा पनि हुनुहुन्थ्यो होइन। बिहा गर्ने बेला भयो, गर्नुपर्छ। 20 वर्षमा फेरि अब जोड वर्ष बिहा गर्नुहुन्न पनि भन्ने चलन थियो। त्यो सालले चाहिँ 21 छोएको थियो, सालले छोएपछि हुन्छ भन्ने भयो। त्यहाँबाट उसलाई चाहिँ ल हेर्न जाने भन्ने कुराहरू भयो। अनि हेर्न गइयो। अब हुन्छ नि त आफ्नो सन्तानको लागि अब बुहारी त केही न केही उनीहरूले अध्ययन गरेको हुन्छ नि, उनीहरूको फ्यामिली ब्याकग्राउन्डहरू होइन बुझ्ने प्रयास गर्ने नै भयो होइन। अनि आदि इत्यादिले गर्दाखेरि चाहिँ उसलाई रोजेको रहेछ भनौँ न। अनि चाहिँ अब मलाई थाहा थियो कि अब बाआमालाई चाहिँ उनी मन परिसकेको छ, अब गएपछि के भन्ने, तर एउटा सारथी हुन्छ नि त। अन्त उहाँ चाहिँ देखाउन जाने चाहिँ के अरे हाम्रो ठुलो बुवा हुनुहुन्थ्यो, निकै ह्युमरस टाइपको मान्छे होइन। ए हामी त कुनै कहाँ कहाँ बितेर आएको, पानी खानु पऱ्यो, घर आएको छ है, पानी खान दिनु पऱ्यो भनेर अनि उसले पानी ल्याइदियो। त्यसरी बल्ल भेट भएको देखेको भनौँ न। अनि त्यो बच्चाहरूको त्यो सेन्सको त्यस्तो हुँदो रहेछ, बडो अचम्म लाग्यो। अब अहिले पनि मलाई त्यस्तो हुँदो रहेछ बच्चाहरूमा जस्तो लाग्छ। आफ्नो होइन भने फालिदिने कि, अनि जुन बेला त्यो आफ्नो भनेर थाहा हुन्छ नि, अनि बल्ल उत्तानो परेर चुस्छ क्या दुध, अनि आफ्नो आफ्नो भेट्टाएपछि
छोराहरूले त्यो सानो
तिनैजना है त्यसरी आफ्नो आफ्नो बोतलमा मात्रै खाने क्या। त्यसो जस्तै अब हाम्रो घरमा गाउँमा एउटा बिरालो थियो, त्यसलाई चाहिँ त्यो टक्क भित्र त्यो जल्ला के अरे यो मुर्का भन्छ नि, ठुलो मुर्का, त्यो भित्र सङ्घारमा हो, त्यहाँ दुध राखिदियो भने मात्रै खाने होइन, नत्र त्यो दाहिनेमा त्यो दुध छ भने नखाने क्या।
त्यस्तोहरू त नानीहरूलाई थाहै छैन होला नि, त्यस्तो मुर्का भन्नेहरू त।
हो त्यस्तो त्यो बिरालो खुब याद आउँथ्यो कि मेरो बच्चाहरूले, मतलब आफ्नै बोतलमा मात्रै खाने है, अरूको बोतलमा नखाने हो। त्यो देख्दाखेरि हो त्यो चाहिँ याद आउँछ। कतिको छोराहरू होइन विदेश पढ्न पाए पढ्छु नत्र पढ्दिनँ अब भनेर हिँड्ने पनि हुन्छन् होइन। तर मेरो केटोहरूले चाहिँ केही नभन्ने, अब त्यो कान्छो त भर्ती भइसकेको थियो होइन। अनि त्यसपछि मैले होइन के अरे विदेशको सर्टिफिकेटलाई चाहिँ अलिक मान्यता अब पाउँछ भन्छ क्यारे है, त पनि अब जाने हो कतै जाने भए त सशर्त के अरे उसो गर्छु, के अरे जस्तो ट्युसन फी चाहिँ म बेहोर्छु, लजिङ फोर्डिङ चाहिँ तँ निकाल्नुपर्छ, जान्छस् कहीँ भनेर अप्सन दिएँ। दिएको यसो सोचेर पहिला के जवाब दियो भने त्यसले होइन पढाइ सिलेबस त नेपालको नराम्रो छैन त बाबा, राम्रै छ यति हो, अब खुरुखुरु पढ्न कहिले कसो पाउँदैन होइन, विभिन्न आम हडताल आदि इत्यादिले गर्दाखेरि, नत्र ठिक छ यहाँ पनि पढाइ त भन्यो। अरे छोरा त ज्ञानी भइसकेछ जस्तो पनि लाग्यो होइन। त्यो भएर त्यही डिबीमा चाहिँ गयो अमेरिका।
गएर के अरे अहिले चाहिँ पेन्सिल्भेनियामा बस्छ। अनि त्यहाँ चाहिँ उसले के अरे सरकारी नै भन्नुपर्छ त्यो के भन्छ अरे US postal सर्भिसमा काम गर्छ।
Post office.
जेठो छोरा अमेरिका, कान्छो छोरा लाहुरे बेलायतमा, छोरी हङकङमा छिन्।
विश्व सामु आफूलाई वीर गोर्खाली भनेर चिनाएका यी गोर्खालीहरू लाहुरे हुनमा गर्व गर्छन् र आफ्ना सन्तानहरूलाई पनि आफू जस्तै लाहुरे भएकोमा गर्व गर्छन्। कथा अझै जारी छ। अब पालो नर्विक इन्टरनेसनल हस्पिटलको एउटा सन्देश।
म लन्डनमा बस्छु, मेरो आमा बुवा नेपालमा बस्नुहुन्छ, तर मलाई उहाँहरूको कुनै चिन्ता छैन।
म अमेरिकाको बस्टन सहरमा बस्छु, तर के गर्नु, मन त नेपालमै छ। सधैँ बुवा मुवाको चिन्ता, तर अब म ढुक्क भएकी छु।
म अस्ट्रेलियाको सिडनीमा बस्छु। मम एन्ड ड्याडसँग। मेरो हजुरबुवा अनि हजुरआमा नेपालमा बस्नुहुन्छ, तर हामीलाई कुनै चिन्ता छैन।
म अमेरिकामा बस्छु र मेरी आमा नेपालमा बस्नुहुन्छ, तर उहाँको बारेमा मलाई कुनै चिन्ता छैन।
यो हो PWP। तपाई विश्वको जुनसुकै ठाउँमा भए पनि तपाईको आमा बाबुको स्वास्थ्य र खुसीको जिम्मा अब हाम्रो। यसैले नर्विक इन्टरनेसनल हस्पिटल तपाई जो आफ्नो आमा बाबुको चिन्तामा हुनुहुन्छ तर विदेशमा तपाईको कर्तव्य र मायाको सारथीको लागि PWP parents wellness plan.
छोरीहरू धेरै धेरै धन्यवाद।
Thank you Annu Anjali छोरी।
Thank you छोराछोरी।
हेर्नुहोस् न, उहाँहरू कति खुसी हुनुहुन्छ। PWP भनेको यही हो।
हाम्रो सेवा हरेक महिना घरमै स्वास्थ्य परीक्षण, प्रत्येक 3 महिनामा हस्पिटलमा र हरेक 1 वर्षमा सम्पूर्ण स्वास्थ्य परीक्षण। यति मात्र होइन, जन्मदिन वा अन्य उत्सवमा पनि तपाईको साथ दिनेछौँ। अब हरेक तपाईको जिम्मेवारी हाम्रो दायित्व। PWP with Norvic International Hospital.
जसरी उहाँको छोराछोरीहरू ढुक्क हुनुहुन्छ, तपाईँहरू पनि ढुक्क हुन चाहनुहुन्छ भने प्लिज जोइन विथ अस।
हाम्रो सम्पर्क टेलिफोन 00977 014258554 वा 4218230, मोबाइल 9801247075। हाम्रो वेबसाइट www.norvikhospital.com, इमेल pwp@norvikhospital.com।
तपाईहरू जस्तै प्रवासमा जीविकोपार्जन गरिरहनुभएका प्रवासीहरूको लागि नर्विक इन्टरनेसनलले ल्याएको यो एउटा उपहार हो। कथा अझै जारी छ तिनै प्रवासी सन्तानहरूका आमा बाबाको।
हाम्रा दुईवटा जुम्ल्याहा यस्ता थिए कि म 12-13 वर्षसम्म पनि झुकिन्थेँ। जेठी बुहारी त झुकिएर झन्डै देवरलाई अँगालो नै हालिछिन्। देवरले हत्ता र पत्ता म देवर हो भनेपछि बिचराको अनुहारै रातो पारेर भित्र गइन्। यस्ता छन् मेरा दुईटा जुम्ल्याहा छोराहरू।
त्यो जेठी बुहारी पछि आएको हो, जेठी बुहारी भए पनि ऊ चाहिँ झुकी। त्यति बेला कान्छो पनि आएको होइन। अनि के अरे ढोकाबाट सट्ट निक्लिन्छ, उसले खोज्दै रहेछ बुहारीले। अहिले चाहिँ कान्छो चाहिँ कता निक्ल्यो क्या, ल मैले सुन्यो यहाँ पुरो कहाँ थियो क्या, ल हेर मान्छे कहाँ हरा भनेको त भनेर झन्डै अङ्ला भन्दै गएर ए भाइ पो रहेछ।
म त झुक्किएन, बाउ चाहिँ झुक्किन्थ्यो अरे बेला बेला, कुन चाहिँ हो भनेर के।
म झुकिन्थेँ,
तपाईँ झुकिनुहुन्थ्यो?
म चाहिँ 12-13 वर्षसम्म चाहिँ एकदम गाह्रो थियो, एकदम आइडेन्टिकल भयो कि त्यो हाइट वेट बिल्ड आदि त्यो चाहिँ सबै एउटै थियो। अनि त्यो भएर हामी लुगा फेरि एउटै किसिमको सेट किनिदिन्थ्यो होइन। अनि पछि पछि गएर उनीहरूले पनि अलिक बोर भएछ बाटोमा। अब स्कुल भनौँ न घरमा अब अरू साथी नै आवश्यक परेन त्यसलाई, दुईजना दाजुभाइ भएपछि अब स्कुल जाने सँगै आउने सँगै सुत्ने सँगै होइन, अब होमवर्क गर्ने डिस्कसन गर्ने अब दाजुभाइ भइहाल्यो होइन। अनि पछि पछि उनीहरूले के नोटिस गरेछ भने घरबाट निक्लिँदाखेरि अनि चाहिँ मान्छेले क्रस हुन्छ नि, अलिक पर गएपछि फर्केपछि अनि यिनीहरू त जुम्ले हो कि के हो भन्दो रहेछ अरे होइन। कसैले चाहिँ ए एकै छ त कस्तो हो यिनीहरू है भन्ने रे होइन। त्यो भएपछि चाहिँ अब स्कुल युनिफर्म त छुट्याउनु मिलेन के अरे। अनि त्यो अरू लुगाहरू चाहिँ अब कतै भनौँ न विकेन्डमा अफ टाइममा कतै जानु पऱ्यो भने अनि हामीले लुगा एउटै सेट एउटै किसिमको भए पनि एउटै किसिमको नलाउने भयो क्या पछि चाहिँ।
दाइले भाइलाई तँ ला पहिला भन्ने, अनि भाइले तँ ला नि पहिला भन्ने, एउटाले एउटा सेट लगाएपछि त्यहाँबाट बल्ल अर्को अर्को जोडा लाउने क्या उसले चाहिँ, अर्कोले चाहिँ। अब त्यस्तो भयो, त्यो पनि भनौँ न रमाइलो कुरा थियो।
आजसम्म झुक्किन्छ त मान्छे।
हजुर,
पहिल्यै सानैदेखि म त लाहुरे हुने, बाको त्यो लुगाहरू के लाउने, त्यो के के भेर्ने, त्यो भुटुटुटु गर्ने, म त त्यस्तो हुने भन्ने। जेठो चाहिँले म त हुन्न, जिब्रो नि अलि नजानेको होला, नफर्केको होला, म त इन्जिनियर हुने भन्यो। के हो इन्जिनियर भनेको भने इन्जिनियर हुने भनेको रहेछ उसले। अनि त्यसो भन्थ्यो उसले, पहिल्यै सानैदेखि म हुँदैन भनेको थियो ठुलोले। अनि सानोले चाहिँ सानैदेखि म हुने भन्थ्यो क्या। त्यो जस्तो भन्यो उस्तै भयो क्या उनीहरू।
विश्व सामु आफूलाई गोर्खाली भनेर चिनाएका गोर्खालीहरू आफू लाहुरे हुनुमा गर्व गर्दछन्। आफू मात्र होइन, आफ्ना सन्तान पनि लाहुरे हुनुमा गर्व गर्दछन्। जेठी छोरी र जुम्ल्याहा छोराबीच धेरैको फरक छैन, सँगसँगै हुर्किए। हामी छोरीलाई नानी, जुम्ल्याहा छोरा मध्येको जेठो छोरालाई बाबु र कान्छो छोरालाई कान्छा नै भन्थ्यौँ। छोरीलाई डाक्टर पढ्ने साह्रै रहर थियो, असाध्यै पढ्ने, तर एमएससीसम्म मात्रै पढिन्। त्यसपछि विवाह भइहाल्यो। पछि त उनको आफ्नै घर संसार। जेठो पनि त्यस्तै असाध्यै पढ्ने, इन्जिनियर हुन्छु भन्थ्यो। अस्ट्रेलिया गयो अध्ययन गर्न, चित्त बुझेन। फेरि क्यानाडा गयो, त्यो पनि चित्त बुझेन। फर्केर आयो, बल्ल बल्ल अमेरिकामा स्थापित भयो। हुन त ऊ विदेश जान चाहँदैन थियो, मैले नै विदेशी डिग्रीको महत्त्व हुन्छ भनेर पठाएको। कान्छो अलि चञ्चल, उसलाई जसरी भए पनि लाहुरे नै हुनु थियो। सानो छँदा मेरो लुगा लगाउँदै रेडी कमान्ड भन्दै हिँड्थ्यो। आखिर उसले आफ्नो इच्छा पुरा गरी छाड्यो। अहिले ऊ लाहुरे भएको छ, ब्रिटिस आर्मीमा छ। बुहारी र नाति पनि उतै छन्।
लाहुरे हुन्छ भने खुसी चाहिँ किन नहुन्थ्यो र, भइहाल्यो नि खुसी।
त्यो खुसी हुनुको कारण अर्को पनि के थियो भने ऊ चाहिँ उसको मतलब पढ्न साह्रै इन्ट्रेस्ट गर्ने खालको थिएन क्या। किनभने अब कमसेकम अब म पढ्छु भन्ने अब एउटा भन्छ नि हिम्मत राख्ने छ भने त अवश्य पनि पढ्छ र आफ्नो लागि होइन भविष्य केही गर्छ होइन। अनि पढ्नै सक्दैन, पढ्ने इच्छै छैन होइन, लाहुरे हुन्छु भनेर पहिलेदेखि भनेपछि त लाहुरे भएन भने त त्यो त्यसको मतलब फ्युचर करियर छैन नि त अब होइन। त्यसपछि अब पढ्न पनि सक्दैन होइन हाम्रो केटाहरूले होइन, अब विदेशै जानु पऱ्यो होइन, फाल्टुमा भए पनि होइन।
कि मलेसिया जानु पऱ्यो कि दुबई जानु पऱ्यो।
त्यही भएर प्र्याक्टिकल माइन्डेड होइन मान्छे हो है, आफ्नो लागि आफै गर्नुपर्छ होइन। मेरो लागि मैले गरेँ भने अब छोराछोरीले पनि आफ्नो लागि आफै गर्नुपर्छ भन्ने सोच भएको मान्छे हो होइन। तर पनि के अरे अब जहाँ गएर जहाँ बसेर भए पनि आफूलाई आफू गर्नु त पऱ्यो, पर्नु त होइन। तैपनि छोराछोरीहरू अब सबै अब विदेशै जाउन्, बेलायत अमेरिका जाउन् भन्ने सोच चाहिँ मेरो त्यस्तो आशा, त्यस्तो महत्त्वाकाङ्क्षी चाहिँ म थिएन होइन। अहिले अब भनौँ तिनैजना बाहिर छन् होइन, तर एक प्रकारले भनौँ न पूर्ण रूपले खुसी चाहिँ छुइनँ क्या म। कमसेकम एकजनाले त यहाँ होइन बस्दै हुन्थ्यो भन्ने चाहना राख्दा राख्दै पनि अब तिनैजना बाहिर छन् होइन। अब उनलाई अब सम्झने कुरा त विशेष गरेर के अरे सामभन्दा बियाजको माया लाग्छ अरे भन्छ नि मान्छेहरूले होइन। अब उनीहरू त छोराछोरी त काम गर्नु परेको त बच्चाहरू क्या, नाति नातिनाहरू होइन, अब एउटा दुइटा यहीँ होइन भान्डा अब खेलौँ होइन भन्ने चाहना हुन्छ नि त होइन, त्यो मिस हुन्छ होइन। त्यही पनि अब हिजोआजको उसले गर्दाखेरि यो प्रविधिले गर्दाखेरि होइन, अब फेसबुकमा उसमा के के भन्छ अरे के अरे फोटो हेराहेरी गरेर बोल्न पाइन्छ। गर्दाखेरि उहाँ जाँदाखेरि उनीहरूले चिन्छ क्या हामीलाई होइन, के अरे ग्रान्डपा ग्रान्डमा भनेर होइन बोल्छ, बोलाउँछन् हो। अनि त्यसपछि अब छोराछोरीलाई सम्झने त अब विशेष गरेर चाडबाडमा होइन, यहाँको नेपालको चाहिँ अब सबभन्दा ठुलो चाड चाहिँ दसैँ तिहार जस्तोमा होइन। अनि अब मेरो आफ्नै पनि के अरे दिदीबहिनी होइन नभएको हो होइन, पहिला पहिला ठुलो भएको छोरीबाट चाहिँ टिका लाउने गर्थ्यो होइन। अनि यो तिहारमा विशेष गरेर ठुलो छोराले चाहिँ त्यसलाई खुब महत्त्व दिन्छ क्या। के अरे अमेरिकाबाट होइन दिदीको हातबाट टिका लाउनु जान्छु बेलायत है पनि भनेको थियो। पोहोर चाहिँ त्यो अलिक के तालमेल मिलेन, ए परार आयो एकपटक होइन।
आयो, परार आयो।
पोहोर चाहिँ के
पोहोर चाहिँ आउनु त्यही छोरी जन्मियो क्या त्यहाँ नातिनी, त्यही भएर आउनु नपाएको।
अब त्यस्तै अब यहाँ भइदिएको भए त्यस्तोहरू होइन भने जस्तो भयो। अनि अर्को चाहिँ एक प्रकारले भनौँ न अब मनले नमान्दा नमान्दा पनि बुढेसकाल लागिसकेछ अहिले चाहिँ के अरे अहिले सब सक्छु होइन, केही भएको छैन जस्तो भने पनि मनले त्यसो भने पनि होइन, तर वास्तवमा त्यो वास्तविक त लुक्दैन नि त होइन। अनि त्यो सम्झाइ ल्याउँदाखेरि ठिकै हो, बुढो भएको भनेर अलिक चाहिँ सन्तोष गर्छु कि मैले होइन। उमेर हो त्यो अब घरिघरि अब हामी त उपचारमा हिँड्नु पऱ्यो नि त, कहिले उसलाई लिएर हिँड्नु पऱ्यो, कहिले म आफै जानु पऱ्यो होइन। हो त्यति बेला चाहिँ के अरे एउटा छोरा भइदिएको भए होइन कमसेकम ड्राइभ गरेर लान्थ्यो नि त उसले, अथवा म चाहिँ ठिकै छु उसलाई मात्रै लानु जानु थियो भने होइन आफ्नो आमालाई लिएर जान्थ्यो, जाँदो हो नि त एउटाले होइन भने जस्तो होइन। अब त्यस्तो त्यस्तो मिस हुन लागिरहेछ मलाई। एकजना छोरा भए पनि छोरी भए पनि एकजना नेपालमै बसोस् भन्ने चाहना हुँदाहुँदै कोही पनि नबस्ने भयो कि तिमीहरू भनेर मतलब जेनरलाइज चाहिँ गरेँ मैले होइन। अब फलाना नै अब बसोस् भन्ने चाहिँ स्थिति आएन, किनभने कान्छो चाहिँ अब सानोदेखि अब भर्ती हुन्छ भन्ने मान्छे भर्ती भइहाल्यो होइन। अनि ठुलो चाहिँ अब यहाँ राम्रै पढ्दै थियो होइन, पढाइ त यहीँ राम्रो छ नि, सिलेबस नेपालको राम्रो छ भनिसकेको मान्छे होइन राम्रै पढ्छ होला जस्तो लाग्दा लाग्दै पनि अब अमेरिका के अरे अस्ट्रेलिया गयो होइन, मतलब waste of time waste of money भयो होइन। क्यानाडा गयो लगभग त्यस्तै भयो होइन, भएर पनि टाइम पास गर्यो त्यसले होइन। तर खासै उपलब्धि के गर्ला जस्तो लागेन क्या। पछि अब डिबी पऱ्यो, ल ठिकै भयो अब, मतलब कमसेकम आफ्नो लागि त गर्छ है भन्ने जस्तो चाहिँ फिल भयो क्या। खास राख्न खोजेको चाहेको चाहिँ मेरो मनले चाहिँ उसैलाई हो, किनभने त्यो कान्छो त भर्ती भएर गइहाल्यो होइन। जेठो अब ऊ सानोमा चाहिँ एक प्रकारको उसले चाहना पनि गरेको, म त पढ्ने हो, ऊ भर्ती भएर जाँदाखेरि म त पढ्ने हो भन्थ्यो क्या। भाइ यसले चाहिँ अब पढ्ने भए चाहिँ कमसेकम होइन ब्याचलर डिग्री त गर्ला होइन, अब त्यसपछि काम गर्न थाल्यो भने त मास्टर सास्टर अब गर्ने कुरा अब फुर्सद होला नहोला के हुन्छ होइन भन्ने सोच चाहिँ मेरो थियो। भित्री मनले चाहिँ अब जेठो नै बस्छ होला भन्ने थियो क्या। गइहाल्यो, गइसकेपछि अब ल ठिकै छ नि त, छोरी भए पनि एउटा छोरी त हुन्छ होइन, अनि कमसेकम यसो होइन दुख बिमार हुँदाखेरि भेट्न आउन सक्थ्यो नि त नजिकै होइन। त्यसपछि म एउटा भनिदिन्छु, बुहारीले सुन्यो भने ऊ हाँस्छ होला। त्यो हेरेर आयो क्या होइन, बुहारीले हेरेर आयो होइन। अनि यहाँको साथी चाहिँ क्याप्टन तिलबहादुर थापा छेत्री हुन् उहाँ चाहिँ। अनि उहाँ बहिनी बिहान त 5 बजी उठेर खन्दो रहेछ नि त उसले त, छोराले क्या, बाँझबारी थियो होइन। अनि खनेछ, अनि त्यहाँको बहिनीले थाहा पाएछ कि निक्लेर यसो हेरेको त को रहेछ भनेको त मविन्द्र, छोरा नाम चाहिँ मविन्द्र हो। अहिले त दङ्गै पर्नु भएछ, मविन्द्र मविन्द्र कराएछ क्या त्यहाँबाट नि। मैले के भयो तँलाई, किन यति बेलुका बिहान खन्दा आइस भनेर भनेको, कोदालो सर राखेर बढी आज अचम्म भयो मलाई भनेको थियो क्या। के भयो भनेर, हिजो केटी हेर्न गएको झ्याप्पै मन परिहाल्यो, अनि राति सुतेको निद्रै पो लागेन मलाई।
एउटा हङकङमा यिनीहरू छुट्टी गएको थियो है, 2-3 क्लास हुँदा हो कि छुट्टी गएको, हामी उहीँ हुँदा स्कुलको छुट्टी हुँदा हामीलाई भेट्न गएको।
3 क्लासमा स्कुल भेकेसनमा
त्यति बेला चाहिँ कान्छोले एउटा काँडाले घोचेछ होइन जेठोलाई, ए काँडा होइन काँटी, त्यो खेलेर दुगुरेर हिँड्दा घोचेछ।
जेठो काटी काटी
उसले निकालेर फाल्दाखेरि फेरि कान्छो तै टेक्न गएछ, फेरि कान्छा त्यही उसले किलीले फेरि घोच्दाखेरि त कान्छाको त झन्डै यता मास्तिर छिचल्लो लगाएको थियो।
सेम काँटीमा हेर्नुहोस् न,
भोलिपल्ट नेपाल आउनु थियो, फेरि हामी पनि आउने, छोराहरू पनि आउने। अनि अर्का घर खान गएको, फेरि बोलाउँछ नि त छिमेकीले गाउँलेले बोलाएको, त्यहाँ खान गएको। लु त्यस्तो भयो भने फेरि हस्पिटल लगेको, त्यो काँटी निकाल्यो।
त्यो तिनजनाले सामान निकालेको काँटी त।
एकपट्टि चाहिँ दिइँदैन अहिले।
अपरेसन त गर्नु परेन। अनि त्यस्तो भयो। अनि के अरे त्यसो गरेर ल्यायौँ। कहाँ यहाँ ल्याएर क्याम्पमा आयो। क्याम्पमा आएपछि दबाई माग्नु गएको, दबाई दिए रहेछ। हो र दिनको एउटा खाने थिए कि कति खाने थियो, कति 3-3 घन्टा खाने,
मैले ओभरडोज खुवाइदिएछु क्या।
एक दिनमै निको भएको खुट्टा त। अनि धन्न मान्छे केही भएन भनौँ न, त्यस्तो भयो है एउटा घटना है। त्यहाँबाट 5 क्लास हुँदा त्यही गोदावरी फेरि अघिल्लो हप्ता कान्छोले हात भाँच्यो, त्यहाँबाट फेरि अर्को हप्ता फेरि जेठोले भाँचेछ होइन। दुइटैको फेरि देब्रे देब्रे हात भाँचेर फेरि हङकङमा फेरि छुट्टी गएको, हामी उहीँ छ, छुट्टी गएको दुवैजनाले हात यसो गरे। अनि भोलिपल्ट उहाँ पुगेको भोलिपल्ट त्यहाँको फ्यामिली डाक्टरलाई देखाउनु पऱ्यो। फेरि देखाउनु पऱ्यो, मैले लिएर गएँ। गएको त डाक्टर छक्क पऱ्यो, कसरी यस्तो भयो, दुइटैको देब्रे हात छ, कसरी। ल भोलि त लुगा राम्रो लुगा लाएर ल्याऊ, म फोटो खिच्छु भनेर फुकाउँदै फुकाइदिएन, केही पनि गरेन उसले। फेरि भोलिपल्ट लुगा अलिक राम्रो लगाइदिएर अनि लग्यो, फेरि लगेर त्यो गोराले फोटो खिचेर लग्यो।
मेडिकल जर्नलमा राखिदिने भनेर खिचाएको।
लग्यो त्यो फोटो त हामीलाई देला नि भनेको त दिँदै दिएन। कति वर्षपछि पो कटकट्ट भएर फेरि निस्केको त्यो फोटो फेरि। आमाको हातमा हातले बनाएको कुरोहरू त अब त्यही हो, त्यो उनीहरूलाई मनपर्ने सेलरोटी खानु मन पर्थ्यो होइन, त्यस्तै हो।
त्यो
दसैँ तिहारमा अलि धेरै पोल्नु है आमा, पछिसम्म खाने चियासित भन्थ्यो छोराहरूले।
ऊ चाहिँ त्यो तरकारी बनाउनु ऊ सिपालु छ क्या, अनि त्यो आमाले बनाएको मिठो हुन्छ भन्ने त्यो मलाई पनि याद छ त्यो कान्छोले।
पहिला पहिला त निकै सम्झिन्थेँ होइन, अहिले त अब बुहारी हुन्छ जस्तो भन्यो उस्तै बनाएर खान्छन् उनीहरू पनि होइन, गर्दाखेरि ठिकै छ अहिले त जस्तो लाग्छ।
साउको भन्दा ब्याजको माया भने जस्तै नातिहरू खुब याद आउँछ।
हरेक आइतबार 8:30 बजे बेलुकी गोर्खा च्यानल लन्डनमा प्रसारण हुने यो कार्यक्रम हप्तामा दुई पटक पुनः प्रसारण हुन्छ भने यहाँहरूले यो कार्यक्रमलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। आजलाई यो श्रृङ्खला यति नै। अर्को हप्ता फेरि यस्तै आमा बाबाका कथा लिएर पुनः उपस्थित हुने बाचाका साथ मलाई बिदा दिनुहोस्। नमस्ते।
This program sponsored by PWP Norvic International Hospital, Kathmandu, Thapathali.